मैले तिनवटा लेभलमा चाहिँ कुरा गर्न चाहेँ। यो धेरै कुराहरू एज अ फ्रेमवर्कको कुरा गर्ने हो भने धेरै कुराहरू चाहिँ रिपिट पनि हुन्छन् होला, जस्ट हामीले आफूले काम गरेको एक्सपिरियन्सको आधारमा इक्जाम्पल्सहरू फरक हुने मात्र हो जस्तो लाग्यो यहाँसम्म आइपुग्दाखेरि, होइन। अब कम्युनिटी लेभलको कुरा गर्दाखेरि अघि उमेशजीले पनि भनिसक्नुभयो, होइन। अब हामी एट the lowest लेभलमा भल्नरेबल ग्रुप भन्छौँ, उहाँहरूको लागि जोखिममा उहाँहरू हुनुहुन्छ, उहाँहरूका लागि काम गर्छौँ, तर पनि डाउन त्यो लेभलमा पुग्दाखेरि उहाँहरूको एक्सेस एफोर्डेबिलिटीको कुराहरू चाहिँ मिसिङ भइरहेकै हुन्छ, होइन। अब जस्तो इभन पर्सन्स विथ, अब त्यहाँभित्र कुरा गरेर त्यसरी कुरा गर्दाखेरि चाहिँ हामीले डेफिनेटली इन्टरसेक्सनालिटीको पर्सपेक्टिभले जानुपर्छ होला, किनभने अब फर इक्जाम्पल पर्सन्स विथ डिसेबिलिटीको कुरा गऱ्यौँ भने पनि त्यहाँभित्र 10 थरीको 10 लेभलमा क्याटेगोराइज गरेको डिसेबिलिटीहरू छ, उहाँको हरेकका निडहरू फरक छन् र उहाँहरूलाई हामीले सपोर्ट गर्ने हो भने पर्सनलाइज सपोर्ट सिस्टममा जानुपर्छ भन्ने कुराहरू छ, होइन। त्यो भएर पनि निडहरू चाहिँ फरक हुने हुनाले यसरी इन्भाइरोमेन्टल गभर्नेन्सका कुराहरूमा पनि उहाँहरूको पार्टिसिपेसनलाई जरुरी छ भन्ने कुरा मैले रिएन्फोर्स गर्न चाहेँ। त्यसै गरी अर्को चाहिँ सिस्टम स्ट्रेन्थनिङको कुराहरू, जब अब नेसनले नै अब ग्रिड उसमा ग्रिन रेजिलियन्ट इन्क्लुसिभ डेभलपमेन्टको कुरा गरिरहँदा इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ अब रेजिलियन्ट हुनुपर्छ, इन्क्लुसिभ बनाउन जरुरी छ भन्दाखेरि फेरि पनि भल्नरेबल ग्रुप्सका डिफ्रेन्ट पर्सन्स विथ डिसेबिलिटी उहाँहरूको पनि इन्क्लुसिभनेसमा पनि त्यहाँ स्टेक चाहियो, होइन, त्यसको लागि जरुरी छ। अनि अब सिएसओको जति पनि अब कुरा गर्दाखेरि हामीले त अब सपोर्ट गर्ने भनेको गभर्मेन्टलाई नै हो, होइन, उहाँहरूको पोलिसीलाई उहाँहरूले जाने भनेको पोलिसी थ्रु नै हो। अब अघि पनि कुरा आएको थियो इआइए आइईहरू गर्ने पोलिसी, त्यो रेजिलियन्ट क्लाइमेट स्ट्रक्चरहरू जे जे बनाए पनि भोलि हामीलाई मोनिटरिङको आवश्यकता पर्ला, होइन, त्यसलाई कसरी बनाउने भने त्यो फेरि गाइड गर्ने भनेको इआइए आइई जस्ता टुल होलान्। तर अब जस्तो अहिलेको फेडरल कन्टेक्समा पनि कुरा गर्ने भने आइई गर्छ एउटा म्युनिसिपालिटीले, होइन, इआइए माथि मोफेले गर्छ, तर अब त्यो गर्नलाई पनि उहाँहरू कतिको क्यापेबल हुनुहुन्छ, होइन, इन टर्म्स अफ फाइनेन्स मात्र होइन कि ह्युमन रिसोर्सको हिसाबले पनि। सो यस्तो बेलामा चाहिँ सिएसओसको रोल डेफिनेटली त्यहाँ पनि पर्न सक्छ होला कि, किनभने उहाँहरूको क्यापासिटी गर्ने उहाँहरूले चाहँदा चाहँदै पनि उहाँहरूसँग त्यो क्यापासिटी एभाइलेबल नभएको अवस्थाहरू पनि छ। त्यो हिसाबले पनि हाम्रो सिएसएसको रोल चाहिँ त्यस्ता किसिमका पोलिसिजहरू बनाउनु, उहाँहरूलाई मोनिटरिङ गर्न, उहाँहरूलाई त्यस्तो किसिमले सिस्टम स्ट्रेन्थनिङ गर्न पनि रोल प्ले गर्न सकिन्छ होला जस्तो लाग्छ। अनि अघि अब धेरै कुरा आयो, हाम्रो सिएसओजहरू चाहिँ अब अलिकति रिसोर्स ड्रिभन भएको छन्, त्यो कुरा चाहिँ एकदमै हो पनि जस्तो लाग्छ। अब प्रयासजीले पनि त्यो कुरा उठाउनु भएको थियो। अब जस्तो अब हामी यहाँ नेसनल लेभलमै कुरा गर्दा पनि कतिपय इन्स्टिच्युटहरूमा, होइन, क्लाइमेट जस्टिसको हिसाबले अब नो टु लोन्स भन्दा भन्दै पनि फेरि तिनै लोन्सहरू दिने संस्थाहरूसँग नै हामी के अरे कोलाबोरेसन गरेर काम गरिरहेका पनि हुन्छौँ। त्यसै गरी एट लोकल लेभल हेर्ने हो भने पनि हामी सिएसओजहरूमा अब जसरी रिसोर्स आउँछ नि, अब लापा बनाउनु छ भने हामी लापातिरै गइदिन्छौँ, एलडिसिआरपी छौँ भने एलडिसिआरपीतिरै गइदिन्छौँ। इभन उहाँ त्यो जो काम गरिरहनु भएको छ नि government authority, they are in confusion क्या, कुन चाहिँ ठिक हो भन्ने थाहा छैन। अब यो संस्थाले आयो लापा बनाइदियो, यो अर्को संस्थाले आयो एलडिसिआरपी बनाइदियो के। So what is good, what is the, कुन चाहिँ हुनुपर्ने हो, इन्टिग्रेटेड फर्ममा आउनुपर्ने हो कि के हो भन्ने कुरा उहाँहरूलाई हामी सिएसओजले नै फेरि पनि कन्फ्युजन गराइरहेको छौँ कि जस्तो लाग्छ, होइन। अब अर्को कुरा चाहिँ अब डाटाको कुरा उठाएको थियो, एकाउन्टेबिलिटी पर्सपेक्टिभले पनि जसरी रिसर्चमा रिकमेन्ड गर्नुभएको थियो, मेबी गभर्मेन्टमै एउटा पोर्टल बनाएर त्यसलाई गर्दाखेरि चाहिँ मोर एप्रोप्रिएट हुन्छ जस्तो लाग्छ। किनभने फेरि अब हामी रिसोर्स ड्रिभन भएर सिएसओसँग मात्र रह्यो भने, होइन, त्यो गभर्मेन्टको रोल हो नि त एकाउन्टेबल बनाउनु, त्यसको मोनिटरहरू गर्ने कुरा, त्यसो भयो भने चाहिँ एप्रोप्रिएट हुन्छ होला जस्तो लाग्यो। अनि मेरो दुईवटा अरू कुरा थप्छु, सरी मैले धेरै टाइम लिएँ। अब अर्को कुरा चाहिँ अब हामीले यो जुन ठुल्ठुला रिसर्चहरू गरिरहेका हुन्छौँ नि, फेरि पनि तल डाउन टु कम्युनिटी लेभलमा अथवा म्युनिसिपलका डिसिजन मेकर्सहरूलाई गर्नलाई यो रिसर्चको कुरा भयो, इभन आइपिसीकै कुराले के के भनेका छन् त भने यी यस्ता किसिमका एभिडेन्सहरूलाई पनि हामी सिएसओजहरूले चाहिँ एउटा सरल सजिलो भाषामा चाहिँ ट्रान्सलेट गरिदिएर, होइन, राखिदिन र एक्सेसिबल बनायो भने चाहिँ त्यसले मोर इम्पोर्टेन्ट त्यो कुरा हुन्छ होला। अनि अब रिजनल एडभोकेसीको कुरामा पनि अब म आफू क्यान्सरसँग पनि आबद्ध भएको हिसाबले जस्तो अब यो क्लाइमेट चेन्ज एज अ होलकै कुरा गर्ने हो भने जस्तो नेपाल चाहिँ अब हामी माउन्टेनियस कन्ट्री, माउन्टेन एजेन्डा लिएर हिँडिराख्दा र बङ्गलादेश अर्को कोस्टल इस्युजहरू लिएर हिँडिराख्दाखेरि यहाँ माथि हिमालय मेल्ट भएर आउँदा तलसम्म एफेक्ट पुग्छ भन्ने कुरा चाहिँ यो हामी रिजन एज सच नै एडभोकेसी गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले रिइन्फोर्स गर्न चाहेँ। र यस्तो काम चाहिँ अब क्यान्सर जस्ता रिजनल ऊहरूको पनि आउँछ, रिजनल नेटवर्कहरूको पनि आउँछ। यति भन्दै मैले आफ्नो कुरा ठिक गरेँ। हस्, thank you.